मुकुण्डोभित्र सजिएका लाखेहरू अनि सँगै नेवारी बाजा, ढोल र झ्याली बजाउँदै गरेका पुरुषहरू। त्यसैको पछाडि रथमा गुडाइँदैछ जीवित देवी कुमारीलाई। रथलाई पछ्याइरहेका छन् नेवारी पोसाकमा सजिएर हातमा लालीगुराँस बोकेका मानिसहरू। काठमाडौँ उपत्यकामा मनाइने इन्द्र जात्राको झल्को दिने यो दृश्य नेपालभन्दा पर दक्षिण कोरियाको हो। दक्षिण कोरियामा हरेक वर्ष आयोजना हुने बहुसांस्कृतिक महोत्सव माम्भामा नेपालको तर्फबाट यसपटक कुमारी रथ यात्रा प्रदर्शन गरिएको थियो। नेवारी समुदायको परम्परासँग जोडिएको यस पर्वलाई कोरियाको भूमिमा नेपाली कला र संस्कारको रूपमा प्रतिनिधित्व गराइएको हो। यस क्रममा कोरियालीहरूले समेत नेपाल भगवानहरूको देशको रूपमा चिनिएको प्रतिक्रिया दिएका थिए।
우리가 이해해 볼 수 있습니다. 스리랑카는 2500년이 넘는 찬란한 불교 역사를 자랑하는 국가이기도 한데요.
महोत्सवमा नेपालसहित 16 देशले आफ्नो राष्ट्रिय महत्त्व झल्किने विविध मौलिक संस्कृति, खेलकुद, नृत्य लगायत प्रस्तुत गरेका थिए। राजधानी सियोलभन्दा करिब 250 किलोमिटर टाढाको छाङवन सहरमा भएको उक्त कार्यक्रममा कोरियाका विभिन्न स्थानमा रहेका नेपालीहरूको उल्लेख्य उपस्थिति रहेको थियो।
되고 있고 네팔팀의 퍼포먼스가 다양하게 준비가 되고 있습니다. 현재 퍼레이드에서 두각을 보이고 있는 이 춤동작 그리고 춤사위를 소개해드리면요. 당연히 전통춤이고요. 이내 라즈란.
विभिन्न देशले आफ्नो मौलिक संस्कृतिसहित र्याली निकालेका थिए। खङनाङ आप्रवासी केन्द्र, माम्फ फाउन्डेसन र छाङवनको स्थानीय सरकार मुख्य आयोजक रहेको महोत्सवले विभिन्न देशबीच सांस्कृतिक पहिचान आदान प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। नेपाली पञ्चेबाजा, देउडा, देउसी भैलोका साथै नेपालबाट आमन्त्रित कलाकार मिलन नेवारसहित कोरियामै रहेका नेपाली कलाकारहरूले समेत आफ्नो प्रस्तुति प्रस्तुत गरेका थिए।